पहाडी भेगको सिलडाँडा गाउँमा कर्मवीर नामका एकजना भलाद्मी बुढा बस्थे। उनलाई संसारको छलकपट, झुटफरेब केही थाहा थिएन। उनी आफ्ना काममा मस्त रहन्थे। कर्मवीर साँच्चै कर्मवीर थिए। बिहान सबेरै उठेर आफ्नो काममा लाग्ने, कसैलाई दुःख नदिने र सबैलाई मद्दत गर्न सधैँ तत्पर रहने। उनको मन विशाल थियो र उनको इमान्दारितामा कसैले औँला उठाउन सक्दैनथ्यो। उनको जीवन त्यति नै सङ्घर्षपूर्ण थियो। सङ्घर्षको कारण थियो उनकी पत्नी कर्कशी माइली। उनको नाममा माइली जोडिए पनि उनको बोली र व्यवहार भने कसैको लागि पनि मिठो थिएन। दिनरात गुनासो गर्ने र सबैलाई कुट्ने कुरा सुनाउने उनको बानीले कर्मवीरलाई चैनको सास फेर्न दिएको थिएन। घर होस् या बाहिर, उनको कुटनी बानीले सबैलाई आजित बनाएको थियो र कर्मवीर भने निरीह भएर उनको तितो वचनहरू सहिरहनु परेको थियो। बिहान उठ्ने बित्तिकै उनको गाली सुरु हुन्थ्यो र राति नसुतुन्जेलसम्म जारी रहन्थ्यो। घरको सानोतिनो काममा पनि उनलाई हजार गुना गुनासो हुन्थ्यो। छिमेकीहरूसँग सानो कुरामा झगडा गरिरहन्थिन् र गाउँभरि कुरा लगाएर बस्ने उनको बानी थियो। कर्मवीरले जति सम्झाए पनि, जति मिठो बोले पनि उनको रिस र कुटनी बानीमा कुनै परिवर्तन आएन। बुढा कर्मवीर आफ्नो भाग्यलाई धिक्कार्दै दिनरात श्रीमतीको कर्कश बोली सहिरहेका थिए। एक दिन कर्मवीरलाई घरको लागि दाउरा चाहिन्छ भनेर जङ्गल जानु पर्यो। उनी आफ्नो पुरानो भरिया बोकेर जङ्गलको बाटो लागे। जङ्गलभित्र पस्दै गर्दा उनलाई शान्त र शीतल हावा लाग्यो। चराहरूको चिरबिर आवाजले उनको मनलाई केही शान्ति दियो। उनी दाउरा खोज्दै अलि भित्र पुगे। अचानक उनको नजर एउटा अनौठो रुखमा पर्यो। त्यो रुख अरू रुखभन्दा फरक थियो। यसको हाँगाहरू सुनौला र पातहरू चाँदी जस्ता चम्किला थिए। तर सबैभन्दा अचम्मको कुरा त त्यसमा फलेका फलहरू थिए। ती फलहरू इन्द्रेणी रङका थिए र हिरा जस्तै टल्किरहेका थिए। कर्मवीरले यस्तो अनौठो रुख कहिल्यै देखेका थिएनन्। उनलाई ती फलहरू देखेर लोभ लाग्यो। कस्ता मिठा होलान् यी फलहरू, उनले मनमनै सोचे। उनले केही सुन्दर फलहरू टिपेर आफ्नो झोलामा हाले। उनलाई लाग्यो, यी फलहरू घर लगेर श्रीमतीलाई दिँदा सायद उनको मन शान्त होला कि। दाउराको भारी बोकेर र झोलामा अनौठा फलहरू लिएर कर्मवीर घर फर्किए। उनलाई आशा थियो कि आज सायद घरमा शान्ति छाउनेछ, तर घर पुग्नासाथ उनको आशा निराशामा बदलियो। कर्कशी माइली ढोकामा उभिएर उनलाई हेर्दै थिइन्। कहाँ हराएको थियो दिनभरि बुढा? उनले चर्को स्वरमा भनिन्। घरको काम कसले गर्ने? भोकले पेट पोलिसक्यो, तर तिमीलाई आफ्नो मस्तीमै ठिक छ। कर्मवीरले शान्त भएर जवाफ दिए, ए माइली, रिस नगर न। म तिम्रो लागि जङ्गलबाट केही मिठा फलहरू लिएर आएको छु। कर्कशी माइलीले शङ्का गर्दै भनिन्, कस्ता फलहरू? देखाउ त, फेरि के फोहोर लिएर आयो होला? कर्मवीरले झोलाबाट ती चम्किला फलहरू निकालेर देखाए। कर्कशी माइलीले ती अनौठो र सुन्दर फलहरू देखिन् र उनको आँखा लोभले टलपल गर्यो। उनले एउटा ठूलो फल टिपेर तुरुन्तै मुखमा हालिन्। फल खाएको केही क्षणमै कर्कशी माइलीको अनुहार परिवर्तन भयो। उनले केही भन्न खोजिन्, तर उनको मुखबाट कुनै आवाज निस्केन। उनले आफ्नो घाँटी समात्दै इसारा गर्न थालिन्।
उनको बोली साँच्चै बन्द भएको थियो। कर्मवीर पहिले त अलिकति डराए, तर तुरुन्तै उनलाई एउटा विचार आयो। अब दिनभरिको गाली, किचकिच र गुनासो सुन्न पर्दैन। यो सोचेर उनको मनमा खुसीको लहर दौडियो। उनले मनमा नै भगवानलाई धन्यवाद दिए। गाउँभरि हल्ला फैलियो कि कर्मवीरकी श्रीमती कर्कशी माइलीको बोली बन्द भयो। धेरै मानिसहरू अचम्म मानेर उनलाई हेर्न आए। कसैले भने, के तन्त्रमन्त्र लागेको होला? कसैले डाक्टर बोलाउन सल्लाह दियो त कसैले धामी झाँक्रीलाई गुहार्न सुझाव दियो। तर कर्मवीर चुपचाप बसेर सबैको कुरा सुनिरहेका थिए। उनले कसैलाई केही भनेनन्। उनलाई भित्रभित्रै शान्ति महसुस भइरहेको थियो। घरमा शान्त वातावरण थियो, जुन उनले धेरै वर्षपछि अनुभव गरेका थिए। केही दिन यसरी नै बिते। घरमा शान्ति थियो र कर्मवीरलाई कता कता श्रीमतीको चिन्ता पनि लागिरहेको थियो। आखिर उनी उनकी जीवनसाथी थिइन्। एक दिन उनलाई श्रीमतीको बोली फर्काउने उपाय सोच्न मन लाग्यो। उनी फेरि त्यही जङ्गलमा गए। धेरै खोजेपछि उनले त्यही अनौठो रुख फेला पारे। रुखलाई देखेर उनलाई ती फलहरूको याद आयो। उनी रुखको नजिक गएर विनम्र भएर सोधे, हे दयालु रुख, तिम्रो फल खाएर मेरी श्रीमतीको बोली बन्द भएको छ। उनको बोली फेरि कसरी फर्कन्छ? कृपया मलाई बताइदेऊ। रुखबाट मधुर स्वरमा आवाज आयो, जुन फल खाएर तिम्री श्रीमतीको बोली बन्द भएको हो, त्यही रुखको जरालाई घोटेर पानीमा मिसाई उनको मुखमा लगाइदिए उनको बोली फेरि खुल्नेछ। कर्मवीर यो सुनेर खुसी भए। उनले रुखलाई धन्यवाद दिए र रुखको जरा खोज्न थाले। उनले एउटा सानो तर मोटो जरा उखेलेर आफ्नो झोलामा हाले र हतार हतार घर फर्किए। घर पुगेपछि उनले एउटा ढुङ्गामा त्यो जरालाई राम्ररी घोटेर मसिनो बनायो। त्यसपछि त्यसमा थोरै पानी मिसाएर लेदो तयार पारे। अब उनी त्यो लेदो श्रीमतीको मुखमा लगाउन गए। कर्कशी माइली ओछ्यानमा पल्टिरहेकी थिइन्। उनले कर्मवीरलाई लेदो लिएर आएको देखेर आँखा तर्न थालिन्। उनले हात हल्लाएर उसलाई नजिक आउन दिइनन्, तर कर्मवीरले उनलाई समातेर जबरजस्ती उनको मुखमा त्यो पानी लगाइदिए। पानी लगाएको केही बेरमै कर्कशी माइलीको घाँटीबाट आवाज आउन थाल्यो। पहिला त फतफताएको जस्तो सुनियो, तर बिस्तारै उनको बोली स्पष्ट हुँदै गयो र जब उनको बोली पूर्ण रूपमा खुल्यो, उनले फेरि आफ्नो पुरानो बानी सुरु गरिन्। यो के गरेको तिमीले? मेरो मुखमा के दलेको? मलाई किन यस्तो बनायो? उनी चर्को स्वरमा कराउन थालिन्। तिमीलाई त मेरो बोली बन्द भएकोमा खुसी लागेको थियो होला, होइन? अब म तिमीलाई छोड्दिन। अचम्मको कुरा त के भयो भने उनको बोली खुलेपछि उनी झन चर्को स्वरमा कराउन थालिन्। पहिला त दिनमा 10 पटक गाली गर्थिन् भने अब 20 पटक गर्न थालिन्। उनको कुटनी बानी झन बढेर गयो। कर्मवीरले गरेको प्रयासले उल्टै नतिजा दियो। कर्मवीर यो देखेर साह्रै दुखी भए। उनले लामो सास फेरेर र मनमनै सोचे, बरु बोल्नै बन्द भएको भए पनि घरमा शान्ति त हुन्थ्यो नि। उनलाई आफ्नो निर्णयमा पछुतो लाग्यो। त्यसपछि कर्मवीरले कहिल्यै त्यो अनौठो रुखको फल खान गएनन् र श्रीमती कर्कशी माइलीको त्यही कुटनी बानीसँगै आफ्नो बाँकी जीवन बिताउन थाले। गाउँलेहरूले पनि यो देखेर अचम्म माने र भने, कर्कशी माइली त साँच्चै कर्कशी माइली नै रहेछिन्। उनको बानी कसैले परिवर्तन गर्न सक्दैन। यो लोककथाले हामीलाई यो सिकाउँछ कि कहिलेकाहीँ समस्याको समाधान खोज्दा झन ठूलो समस्या आइपर्न सक्छ र कसै कसैको बानी परिवर्तन गर्न धेरै गाह्रो हुन्छ। परिस्थितिलाई स्वीकार गरेर अगाडि बढ्नु नै कहिलेकाहीँ बुद्धिमानी हुन्छ।